जय श्री हरि, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज अत्यन्तै महत्त्वपूर्ण दिन, श्रावण 5 गते शनिबार, असार शुक्ल पक्षको पूर्णिमा तिथि। आज बेलुका सूर्यास्त हुनुभन्दा पहिला नै पूर्णिमा तिथि लाग्ने भएको कारणले पूर्णिमाको व्रत बस्ने जनहरूका लागि आज पूर्णिमाको व्रत गर्ने आजै हो र गुरु पुर्णिामा भोलि हो। सबैभन्दा पहिला त सम्पूर्ण गुरुजनहरूमा, सम्पूर्ण आमा बुबाजनहरूमा, भक्तजनहरूमा गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। आज आषाढ शुक्ल पक्षको पूर्णिमा, जहाँ आज चन्द्रमा षोडश कलाले युक्त हुन्छन्, जहाँ आज राति चन्द्रमाले आकाशमा अमृत वर्षा गराइरहेका हुन्छन्। हजुरहरूले आजको दिनमा, आज दिनभरि सँगसँगै पूर्णिमाको व्रत बस्ने पनि नबसे पनि यी कर्म सँगसँगै आज साँझ यो एक चिज पकाएर माता लक्ष्मीलाई अर्पण गरिदिनुहोस्। घरमा यसरी राख्नुहोस्, तपाईँको घरमा अमृतको वर्षा हुनेछ, धनधान्यको चाहिँ वृद्धि हुनेछ, स्वास्थ्यमा लाभ हुनेछ, सफलता प्राप्त हुनेछ। विशेष गरेर यसले अमृत प्राप्ति हुन्छ, अमृतत्व प्राप्ति हुन्छ भनेर बताइन्छ। हामीहरू व्रत बसे पनि नबसे पनि हाम्रो सबैको घर घरमा आज साँझ हरेक पूर्णिमाको दिन यो एक चिज पकाउनु पर्दछ। समादरणीय भक्तजनहरू, आज हामीहरू पूर्णिमाको व्रत बसे पनि नबसे पनि बिहान उठेर स्नान गरौँ। स्नान गरिसके पछाडि सफाशुद्ध वस्त्रहरू धारण गरेर सूर्यलाई अर्घदान गरौँ। अर्घदान गरिसकेपछि आफ्नो घरमा नित्य कर्म पूजाहरू गरौँ। घरमा भगवानका मूर्तिहरू राखिएको छ भने भगवानलाई पञ्चामृतद्वारा भगवानलाई स्नान गराउँ, भगवानलाई चन्दन लगाइदिउँ, वस्त्रहरू फेरफार गर्नुपर्ने छन् भने वस्त्रहरू फेराइदिउँ। अनि त्यस पछाडिबाट भगवानको आफूले केही चिजहरू छ धूप दीप नैवेद्य गरौँ। अनि भगवान घरमा तुलसी रोपिएको छ हामीले, होइन, अस्ति तुलसी रोपेका छौँ, तुलसीको मठमा गएर माता तुलसीलाई जल अर्पण गर्नुहोस्। पितृको नाममा, कुलको नाममा पनि स्मरण गरेर सुरुमै आफूले गर्नुपर्ने कर्महरू गर्नुहोस्। अनि तुलसीको पनि पूजा गरिसके पछाडि तपाईँ घर नजिकै कुनै मन्दिरहरू छन् भने आज अवश्यमेव भगवानको दर्शन गर्न मन्दिरमा जानु। पूर्णिमाको दिन छ, भगवान शिवजीको शिवालयमा जाँदै हुनुहुन्छ भने शिवलिङ्गमा पञ्चामृतद्वारा स्नान गराउनु अथवा गाईको दुध, काँचो दुधले चाहिँ स्नान गराउनु, यसले तपाईँलाई अत्यन्त ठुलो शिव कृपा प्राप्ति हुन्छ। पूर्णिमाको दिनमा सत्यनारायण व्रत कथा सुन्नु अथवा सत्यनारायण कथा अथवा शिवजीका महिमाहरू सुन्नाले अत्यन्त अनन्त पुण्यफल मिल्छ भनिन्छ। मैले पनि दैनिक रूपमा शिव महापुराणका कथाहरू हजुरहरूमाझ प्रस्तुत गरिराखेको छु, त्यो पनि सुन्न सक्नुहुन्छ, होइन। अन्य कथाहरू पनि सुन्न सक्नुहुन्छ, भागवत कथाहरू सुन्न सक्नुहुन्छ। सुन्नाले पनि अत्यन्तै राम्रो हुन्छ। घरमा मिल्छ भने ब्राह्मण बोलाएर सत्यनारायण पूजा, रुद्री पूजा लगाएको पनि राम्रो। पूर्णिमाको व्रत बसेका जनले विशेष गरेर ब्रह्मचर्यको ख्याल गर्नु, होइन। अब व्रत बसेपछि नुन खानु भएन, माछा मासु लसुन प्याज जस्ता चिज नखानु। अरूले पनि सकेसम्म पूर्णिमाको दिन चाहिँ नखाएको राम्रो है, नखाएको राम्रो पूर्णिमाको दिन। र व्रत बसेकाले त खान भएन नै। त विशेष लक्ष्मी कृपा प्राप्त गर्न चाहनेले र बेलुका यो एक चिज पकाउनेले बिहानदेखि चाहिँ माछा मासु लसुन प्याज यस्ता चिज चाहिँ नखानु है आजको दिनमा। यो अत्यन्तै परम पवित्र दिन छ, ख्याल गर्नु। शनिबारको दिन छ आज। पूर्व तथा पूर्वको यात्रा नगर्नु भनिन्छ है। पूर्वको यात्रा नगर्ने अरे आफ्नो आफ्नो घरबाट पूर्वको यात्रा चाहिँ नगर्नु। आज सोम शनौ पूर्व दिशा सुकाल, पूर्व दिशामा काल बसेको हुन्छ भनिन्छ। अनि हामीहरूले बेलुका पखा आज हामीहरूले व्रत बसेका जनहरूले बेलुका रोहिणीसहित चन्द्रमाको पूजा गरेर चन्द्रमालाई भव्य अर्घ तयार गरेर, हामीहरूले अर्घ तयार गरेर अर्घ जसरी सूर्यलाई अर्घ दिन्छौँ त्यसै गरेर सूर्यास्त हुने बित्तिकै चन्द्रमाको पूजा गरेर उदाउँदै गरेको चन्द्रमालाई चन्द्रमातर्फ हेर्दै मिलेसम्म चन्द्रमातर्फ हेर्दै चन्द्रमालाई अर्घ प्रदान गर्नुपर्दछ र माता लक्ष्मीको आह्वान गर्नुपर्छ। हे माता लक्ष्मी भगवती, हे धनकी देवी धनदेवी, हे जगतकी देवी आमा भगवती लक्ष्मी, तपाई मेरो घरमा आइदिनुहोस्, तपाई मेरो घरमा आइदिनुहोस् भनेर 3 पटकसम्म चिच्याएर माता लक्ष्मीलाई घरमा बोलाउनु होला।
घरमा बोलाउनु पर्छ। यसरी बेलुका अर्घ दिएर घरमा बोलाउनुहोस् र सबैले पकाउनु पर्ने चिज आज खीर हो। पूर्णिमाको रात, पूर्णिमाको जुन दिन चाहिँ रात हुन्छ त्यही दिन तपाईहरुले सबैले खीर पकाउनु होला। यद्यपि भोलि गुरु पुर्णिामा छ, तर सूर्यास्तभन्दा पहिल्यै प्रतिपदा तिथि लाग्छ अनि एक कला घटिहाल्छ। प्रतिपदा तिथि लाग्ने बित्तिकै पूर्णिमाको जुन किसिमको अमृत वर्षा हुन्छ नि, त्यो अमृत वर्षा भोलि हुँदैन, आजै हो। पूर्णिमाको दिन यो अमृत वर्षा हुन्छ भनेर बताइएको छ। षोडश कलाबाट त्यो अमृत वर्षा भएको हुन्छ। त्यो अमृत वर्षालाई हामीले सही तरिकाबाट सदुपयोग गर्यौँ भने हाम्रो जीवन के हुन्छ त भन्दाखेरि अत्यन्तै पुण्यदायी हुन्छ। त हामीहरूले आज खीर यस्तो खीर बनाऊ, अत्यन्तै स्वादिष्ट खीर हैन, गाईको दुधमा बनाउन सकियो भने अत्यन्तै राम्रो है। गाईको दुधमा बनाएमा अति राम्रो हुन्छ, गाईको दुधमा बनाउनुहोस् हजुरले। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरि गाईको दुधमा हजुरहरूले यसरी बनाउनुहोस् कि त्यसमा चाहिँ ल्वाङ, सुकमेल हैन, नरिवल कोरेर राखिदिनुहोस्, विभिन्न किसिमका काजु किसमिसहरू राखेर अत्यन्तै स्वादिष्ट खीर बनाउनुहोस्। खीर बनाएर सबैभन्दा पहिला सुरुमा हामीले आज खीर खाने होइन, आज त खीर पकाएर सबभन्दा पहिला जहाँनिर घरमा भगवानको स्थान राखिएको छ भगवानलाई लगेर एक भाग चढाइदिनुहोस्। अनि त्यो भाग चढाइसके पछाडि अलिकति त्यही छोडिदिनुहोस् भगवानलाई, अनि त्यसैबाट अरू सबै खीर ल्याएर जहाँबाट चन्द्रमाको डाइरेक्ट प्रकाश आउँछ, तपाईँको घरको छत, कौसी, बरन्डा के भन्नुहुन्छ, त्यहाँ जहाँ चन्द्रमाबाट किरणहरू प्रत्यक्ष रूपमा आउँछन् त्यहाँनिर लगेर त्यो भाँडोलाई केमा राख्नु भएको छ, त्यो भाँडोलाई राखिदिनुहोस् जहाँबाट चन्द्रमाबाट आउने जुन अमृतका वर्षाहरू छन् त्यो अमृत रूपी ती वर्षाहरू किरणहरू त्यहाँ प्रत्यक्ष त्यो खीरमा आओस् र खीरको त्यो भागमा माथिबाट एउटा रेशमीदार वस्त्रले छोपिदिनुहोस्। यसरी गर्दा रातभरि जुन चन्द्रमाबाट आएका अमृत रूपी ती वर्षाहरू हुन्छन् त्यो सबै खीरले सोच्दछ र त्यो एउटा औषधिले युक्त हुन्छ, सर्वौषधिले युक्त हुन्छ। रातभरि तपाईँ आफू सुत्नुहोस्, जे गर्नुहोस् होइन, भजन कीर्तन गर्नुहोस्। भोलि बिहान उठिसके पछाडि भगवानको पूजा गरिसकेपछि त्यो खीर लगेर सबभन्दा पहिला फेरि भगवानलाई अर्पण गरेर त्यो खीर प्रसादको रूपमा लिनुहोस्। यो महाऔषधि हुन्छ भनेर बताइएको छ है। यो खीर महाऔषधि हुन्छ भनेर बताइएको छ। यसले अनेकन रोगहरूलाई पनि समाप्त गर्न सक्ने क्षमता हुन्छ भनेर चाहिँ यसमा चाहिँ बताइएको छ। यसमा औषधीय गुण हुन्छ भनिएको छ। घरमा यस्ता किसिमबाट माता लक्ष्मीलाई अर्पण गरेर घरमा भगवानलाई अर्पण गरेर खानाले त्यो महाप्रसाद हुन्छ र घरमा धन धान्य सुख शान्तिको वृद्धि हुन्छ। हरेक पूर्णिमाको रात सबैले घरमा एक चिज अवश्यमेव पकाउनु, त्यो हो खीर विशेष रूपमा। र पूर्णिमाको रात चन्द्रमा पनि झलमल्ल भएको हुन्छ, त्यसैले त रातिमा पनि दिउँसै जस्तो उज्यालो हुन्छ र घरलाई पनि झलमल्ल गराउनु, अत्यन्तै दीपहरूले चाहिँ भव्य रूपमा सजाउनु, त्यो के हो, त्यसले के हुन्छ, घरमा लक्ष्मीको आगमन हुन्छ। समादरणीय भक्तजनहरू, आज यो एक काम अवश्यमेव गर्नु।